नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म आज चाहिँ तपाईँहरूलाई बिल्कुलै बेग्लै खालको भिडियो पस्कन लागिरहेको छु र अहिले म दार्चुलाको दुमलिङमा छु र 4G डाँडामा भिडियो हालेर फर्किँदै गरेको छु र म तपाईँहरूलाई चाहिँ नि कस्तो बाटोबाट चाहिँ 4G डाँडा गएर भिडियो हाल्दो रहेछ पत्रकारहरूले भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु र यहाँको मनोरम दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु भने यहाँनिर के के चाहिँ बोट बिरुवाहरू पाउँछ भन्ने खालको पनि देखाउँछु। यहाँको वस्तुगत स्थितिहरू पनि म देखाउँछु, डाँडा काँडा सबै देखाउँछु भने तपाईँहरूलाई लाली गुराँस, ल यहाँ तल लाली गुराँस पनि फुलिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई लाली गुराँस पनि देखाउने छु। यहाँ तल अलिअलि मात्रै देखिरहेको छ, त्यति मजाले फुलेको छैन, त्यसले गर्दा पनि त्यति गजबले देखिरहेको अवस्था छैन। म तपाईँहरूलाई लाली गुराँस देखाउँछु है, तर अलि गाह्रो गाह्रो छ, देखिएन मजाले है। ल ठिकै छ, म तपाईँहरूलाई हल्का अलि केही दिनपछि देखाउँला सम्भव भएसम्म। यहाँनिर विभिन्न बोट बिरुवाहरू छ। ल हेर्नुहोस् है, लेक पर्दो रहेछ यो दार्चुला दुमलिङ चाहिँ। ल अहिले हामी भिडियो अपलोड गरेर फर्किँदैछौँ। म तपाईँलाई यो चाहिँ एउटा
पछाडि पछाडि म पनि देखाउनु भएन मलाई, होइन?
ब्लग स्टाइलले ब्लग स्टाइलले चाहिँ म तपाईँहरूलाई यहाँको बाटो देखाउँदैछु भने पछाडि मेरो चाहिँ हाम्रो मेरो आवाजको सञ्चालक सर हुनुहुन्छ यहाँ चाहिँ। ल हेर्नुहोस्।
बल्ल मैले भनिसकेपछि यत्रो सबै देखाउनु भयो, झारपातहरू देखाउनु भयो, गुराँससम्म देखाउनु भयो, होइन?
यसरी
पछाडि आइराखेको साथीलाई उहाँले देखाउनु भयो, विभेद गर्नुभयो क्या।
ल हेर्नुहोस्,
मैले नै अन्तिममा भन्नुपर्ने अवस्था आयो, किन म पछाडि हुँदाहुँदै तपाईँको साथी हुँदाहुँदै देखाउनु भएन अथवा भन्नु भएन भनेर यहाँ भनिसकेपछि बल्ल मुख खोल्नुभयो।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यसरी हाम्रो वाद विवादका कुराहरू त भइ नै रहेको छ, तर तपाईँहरूलाई चाहिँ नि विशेष गरेर आज मैले एउटा ब्लग स्टाइलले देखाउन खोजेको चाहिँ यहाँको बाटो है। पत्रकारहरूले कति दुःख गर्दो रहेछ भन्ने कुरा चाहिँ खास देखाउन खोजिरहेको हो। 1 घन्टाभन्दा बढी लाग्दो रहेछ। ल बाटो फेरि यस्तो छ, ल हेर्नुहोस् त, आम्मामामामा डाँडा काँडा हेर्नुहोस्, भिर फेरि आम्मामामा, हे तेरिका सानो न सानो बाटो छ है।
अरू कुरा केही जान्दिनँ कैलाशजी, पछाडि म आउँदैछु, त्यति नै।
यसरी हामी जाँदैछ। ल यसरी हामी फर्किँदैछौँ अहिले। अब म तपाईँहरूलाई चाहिँ सबै यहाँ हामी फर्किँदै गरेको भिडियो म तपाईँलाई देखाउँछु र यहाँको हरियाली सुन्दर सुन्दर बोट बिरुवाहरू अनि ठाउँहरू पनि देखाउनेछु।
बरु तिनीहरू नदेखाउँदा हुन्छ, मलाई चाहिँ देखाउनु।
ल हेर्नुहोस् है, यस्तो छ अहिले। ल हेर्नुहोस्, गजबको छ। के गर्नु जीवनमा, के के गर्नु पर्दो रहेछ, कुन कुन ठाउँमा पुग्नु पर्दो रहेछ। तपाईँहरू विभिन्न जिल्ला, विभिन्न ठाउँ, विभिन्न देशमा हुनुहुन्छ होला। तपाईँहरूलाई मेरो सधैँ नमन छ, सधैँ तपाईँहरूलाई मेरो सम्मान छ। म आज माननीय हर्क साम्पाङले निर्माण गर्दै गर्नुभएको दार्चुला पुलको झोलङ्गे पुलको रिपोर्टिङको लागि चाहिँ आज पूर्वबाट आएको लगभग 4 दिन भइसकेको छ। मैले तपाईँहरूलाई कोका अनलाइन मिडिया मार्फत चाहिँ बीसौँ भिडियोहरू पस्किसकेको छु। समय मिलेको खण्डमा कोका अनलाइन मिडियामा हेर्नुहोला। र अहिले यहाँनिर हेर्नुहोस् सिस्नो पनि, ओहो ल हेर्नुहोस् है, यहाँनिर सिस्नो पनि छ। यहाँ सिस्नोको चाहिँ अड्डै रहेछ। यसरी हामी फर्किँदैछौँ। के गर्नु जीवनमा, कहिले दुःख त कहिले खुसी, कहिले रमाइलो त कहिले नरमाइलो भइरहेको छ जीवनमा। त्यस्तै हामी पनि अहिले दुःख गर्दैछौँ देशको मायाले गर्दा। अहिले हामी एकदमै दुर्गम ठाउँ दार्चुलामा छौँ। यहाँ भौगोलिक हिसाबले स्वर्ग छ, तर सुविधाको हिसाबले अत्यन्तै यहाँनिर समस्या छ। समस्या के के छ भनेर भन्नुहुन्छ भने म फेरि पनि भन्छु, हुन त मैले पहिलाको भिडियोहरूमा भनिसकेको छु। यहाँ चाहिँ विशेष गरेर नेटको समस्या छ, अनि बाटोको समस्या छ, शिक्षाको समस्या छ, अनि त्यस पछाडि स्वास्थ्यको समस्या छ होइन, अनि तपाईँको खाद्यान्नको समस्या रहेछ।
यहाँबाट लगभग 4-5 घन्टा तल हिँडेर गएपछि मात्र बजार पुग्दो रहेछ। त्यहाँबाट सामानहरू लिएर आउँदो रहेछ र पैसा हुनेले खच्चडमा लाएर ल्याउँदो रहेछ, पैसा नहुने मान्छेले बोकेर ल्याउँदो रहेछ। यो एकदम विडम्बना छ, दुःखको कुरा छ, के गर्ने, यस्तै छ। सरकारले चाहिँ सरकारको ध्यान जाओस्। अहिले आशा लाग्दो सरकार बनेको छ, नयाँ युवाहरू छन्, मन्त्रीमण्डलमा पनि युवाहरू हुनुहुन्छ। उहाँहरूले यस्तै यस्तै पिछडिएको गाउँलाई हेर्नुपर्छ र सहयोग गर्नुपर्छ। र अहिले यहाँका स्थानीयहरू, यहाँका जनताहरूमा आशा पलाएको छ, विश्वास लाग्न थालेको छ। माननीय हर्क साम्पाङले जब झोलङ्गे पुल निर्माण गर्न थालिसकेपछि उहाँप्रति देशमा साँच्चैकै एउटा असल, एउटा इमान्दारी र देशभक्त नेता पनि रहेछ, सबै खराब नेताहरू हुँदैन रहेछ भन्ने खालको उहाँहरूमा एउटा आशा पलाएको छ। जे होस्, यो देशलाई विकास र समस्या समाधान गर्नको लागि वैकल्पिक रूपमा माननीय हर्क साम्पाङ आएको हो भन्ने खालको पनि उहाँहरूको सोच भनाइहरू हामीले रिपोर्टिङ गर्ने क्रममा हामीले बुझेका छौँ। ल, यसरी हामी जाँदैछौँ। अझै पनि हामीलाई लगभग हाम्रो वासस्थान पुग्नको लागि लगभग तपाईँको आधी घन्टा 30 मिनट लाग्छ। अहिले हामी 30 मिनटभन्दा बढी हिँडिसकेका छौँ। यसरी हामी जाँदैछौँ। ल हेर्नुहोस् है, यहाँको मनोरम दृश्यहरू भनेको यही हो है। पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल। पारिपट्टि यति मजाले बाटो बनेको छ होइन। नालापा यो चाहिँ एकदमै पहिला हामी सानो सानोमा होइन स्कुलमा पढ्ने गर्थ्यौँ, कालापानी लिपुलेक भनेर पढ्ने गर्थ्यौँ। आज यहाँ इन्डिया पारिपट्टिको त्यो बाटो हुँदै गाडीहरू पनि गइरहेको छ। कालापानी लिपुलेक हुँदै चाइनासम्म चाहिँ इन्डियाबाट जाने र चाइनाबाट चाहिँ नि इन्डिया जाने यो एउटा व्यापार गर्ने थलोको रूपमा अथवा यो बाटो चाहिँ यसरी प्रयोग गर्दो रहेछ। यो महाकालीदेखि पारिपट्टि भने वारिपट्टि चाहिँ नेपाल। नेपालमा चाहिँ अत्यन्तै दुःख लाग्दो, बाटो पनि राम्रो छैन, ठ्याक्कै तपाईँको 4-5 फुटे कच्ची बाटो रहेछ, धुले बाटो यस्तो छ। त्यो भएर पनि सम्बन्धित निकाय अथवा सम्बन्धित सरकारले पनि हेर्नुपर्छ यो ठाउँलाई, सबै मिलेर यो गाउँलाई उठाउनुपर्छ, यो ठाउँलाई उठाउनुपर्छ भनी भन्न चाहन्छु। ल, अहिले हामी निरन्तर निरन्तर हिँडिरहेका छौँ, गइरहेको छौँ। एक किसिमले म खुसी पनि छु, दुखी पनि छु। खुसी यो मानेमा छु, भौगोलिक हिसाबले स्वर्ग जस्तो रहेछ यो ठाउँ। ल हेर्नुहोस्, कैलाश हिमाल माथि देखिरहेको छ। मेरो नाम पनि कैलाश, कति राम्रो मिलेको छ होइन। त्यो मानेमा खुसी छु। दुखी यो मानेमा छु, यहाँ एकदमै बाटोघाटोदेखि हरेक असुविधा छ। यहाँको जनताहरू चाहिँ एकदम दुखी हुनुहुन्छ, त्यो मानेमा दुखी छु। ल, कैलाश हिमाल देखाउँछु है म तपाईँहरूलाई। यहाँ माथि हेर्नुहोस्, ल यति राम्रो देखिया छ। ल चुच्चो देखिरहेको छ। ल एउटा खुसीको कुरा फेरि यहाँ ऐँसेलु पनि रहेछ है। ल हेर्नुहोस् है, ऐँसेलु पाक्दैछ यहाँनिर। ल हेर्नुहोस् त, ऐँसेलु पाक्दैछ। अब खाउँ भने अलि त्यति मजाले पाकिसकेको अवस्था रहेनछ, ठिकै छ। अब यहाँ हामी बस्दैछौँ, काम गर्दैछौँ। केही दिन पछाडि अलि मजाले मजाले चाहिँ यहाँ पाक्यो भने चाहिँ यसो खानु पनि पर्ला भन्दै हामी निरन्तर अगाडि बढ्दैछौँ। जता पनि सिस्नो घारी हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, यो तल बस्ती देखिरहेको रहनुभएको छ तपाईँहरूले नि। यो चाहिँ तल्लो दुम्लिङ भन्दो रहेछ। अहिले हाम्रो बसोबास र पुल बन्दै गरेको चाहिँ माथिल्लो दुम्लिङमा चाहिँ। ल हेर्नुहोस् है, म तपाईँलाई बाटो पनि देखाउँछु। पारिपट्टि इन्डियाको हो, महाकाली पनि बग्दैछ। यसरी चाहिँ मैले तपाईँहरूलाई सबै सबै देखाउँदैछु। र यहाँ चाहिँ धेरै सिस्नो हुँदो रहेछ।
जताततै सिस्नो छ। यसरी हामी 4G डाँडामा भिडियो हालेर चाहिँ फर्किने क्रममा चाहिँ मैले यहाँको बाटोहरू अनि वरिपरिको डाँडा काँडाहरू अनि के छ यहाँको समस्याहरू सबै सबै तपाईँहरूलाई बताउँदै आइरहेको छु। किनभने तपाईँहरू 3 करोड नेपालीले जान्नुपर्छ, बुझ्नुपर्छ सुदूरपश्चिममा चाहिँ दार्चुलामा चाहिँ के छ अवस्था, कस्तो छ, कस्तो ठाउँ हो, कस्तो समस्याहरू छन्, कसरी समस्या समाधान भइरहेको छ, यहाँको जनप्रतिनिधिहरूले कसरी काम गरिरहेको छन् भन्ने कुराहरू पनि समग्रमा मैले राखिरहेको अवस्था छ। ल, यसरी चाहिँ हामी अहिले फर्किँदैछौँ। म तपाईँहरूलाई पुगुन्जेलसम्म हाम्रो निवास, हाम्रो बसोबास भएको ठाउँसम्म चाहिँ म तपाईँहरूलाई एउटा भ्लग स्टाइलले एक्सप्लेन मैले गरिरहेको छु। एक्सप्लेन गर्दै गर्दै म देखाउने कोसिस गरिरहेको छु। यो मेरो पहिलो हुनसक्छ, मैले यस्तो खालको भिडियोहरू बनाएको छु या छैन, खासै मलाई त्यति सम्झना त छैन। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूलाई पनि भरपुर मनोरञ्जन लिनुहुनेछ, किनभने यो दार्चुला हो। दार्चुला ऐतिहासिक ठाउँ, अहिले चाहिँ विश्वका नेपालीहरूले हेरिरहेको ठाउँ, निहालिरहेको ठाउँ हो। जसले गर्दा तपाईँहरूलाई मैले एउटा सानो भिडियो मार्फत जानकारी गराउन र देखाउन पाउनु मेरो ठुलो सौभाग्य हो भनेर पनि भन्न चाहन्छु। ल हेर्नु, सिस्नो मात्रै छ यहाँ, धेरै सिस्नो, अर्ग्यानिक सिस्नो। कतिले त यो सिस्नो हेरेर पहिला गाउँघरको याद पनि आउँदै होला, परदेशमा हुनुहुन्छ भने। पहिला आमा बाउहरूले, बाजे बोजूहरूले सिस्नो बनाएर दालमा हालेर कति मिठो खुवाउनुहुन्थ्यो। त्यो यादहरू पनि पक्कै आउनेछ, सम्झना गराउनेछ। ल हेर्नुहोस्, स्वागत दुमलिङ भनेर यहाँनिर एउटा मैले यहाँनिर देखिरहेको छु, स्वागत दुमलिङ भनेर लेखिरहेको छ। यहाँनिर अत्यन्तै स्वागत गरिएको छ। हेर्नुहोस् सर्लक्कै यहाँ हाम्रो सर, मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्फू अगाडि अगाडि, म पछि पछि यहाँको मनोरम दृश्यहरू, डाँडा काँडाहरू, हिमालहरू देखाउँदै आइरहेको छु भने यहाँ जनप्रतिनिधि वडा अध्यक्षको घर आइपुग्यौँ। यही है यहाँको जनप्रतिनिधि वडा अध्यक्षको घर चाहिँ। हामी यसरी निरन्तर हिँडी नै रहेको छौँ। अझै पनि लगभग तपाईँको 20 मिनटभन्दा बढी लाग्छ। र यहाँको घरहरू कस्तो हुन्छ भन्ने खालको तपाईँहरूमा क्युरियस हुनसक्छ, उत्सुकता हुनसक्छ, चासो हुनसक्छ होइन। यहाँनिर घरहरू अत्यन्तै मजबुत बन्दो रहेछ र यहाँ चाहिँ विशेष गरेर अधिकांशको घरहरू चाहिँ ढुङ्गा, छानो चाहिँ ढुङ्गाले छाउँदो रहेछ। यहाँनिर यसरी मिलाएर राख्नु हुँदो रहेछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी यहाँ पछाडि देखाइरहेको छु, घर चाहिँ यसरी ढुङ्गाले यति मिलाएर चाहिँ उहाँले छाउनु हुँदो रहेछ। हाम्रोतिर चाहिँ खरले पहिला छाउँथ्यो, अहिले त टिन युज गर्छ, आधुनिक हिसाबले पनि अहिले परिवर्तन भयो गाउँघरतिर पनि पूर्वतिर। तर पहिला चाहिँ खरले छाउने गर्थ्यो पूर्वतिर, तर यो सुदूरपश्चिमतिर चाहिँ तपाईँको घरहरू पनि ढुङ्गाको मजाले मिलाएर चाहिँ छाउने रहेछ। यहाँनिर मजाले मिलाएर चाहिँ हो भने यहाँको जीवन स्तर के त, जीवन कसरी गुजारा भइरहेको छ भन्ने खालको पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यो पनि मैले जानेअनुसार, बुझेअनुसार चाहिँ म तपाईँहरूलाई केही संक्षिप्तमा भनिदिन्छु। यहाँ चाहिँ विशेष गरेर चाहिँ यो कृषि तिर पनि उहाँहरू निर्भर हुँदो रहेछ। कृषि पनि विभिन्न जौहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ उब्जाउहरू गर्नुहुँदो रहेछ। त्यस पछाडि चाहिँ उहाँहरू लगभग 3 महिनादेखि 3.5 महिनासम्म चाहिँ उहाँहरू यार्सा गुम्बा टिप्नको लागि यहाँको सबै गाउँको एकजना घरमा एकजना यसो गाईबस्तु हेर्ने अनि घर रुङ्नको लागि मात्रै राखेर उहाँहरू चाहिँ लगभग 3 महिना 3.5 महिनाको लागि चाहिँ उहाँहरू यार्सा गुम्बा खोज्नको लागि जानुहुँदो रहेछ। अनि त्यही एउटा मेन आय स्रोत रहेछ।
र अरू भनेको यहाँनिर के के फल्छ भन्दाखेरि तपाईँको तोरीहरू, सागहरू होइन, लगायत तपाईँको सामान्य पूर्वतिर पनि हुने गर्छ। यो आलु लगायतका सागसब्जीहरू पनि हुँदो रहेछ यहाँनिर होइन। विशेष गरेर चाहिँ यहाँ चाहिँ जौँ चाहिँ मजाले फल्दो रहेछ। ल तपाईँलाई म देखाउँछु पनि। ल सर्लक्कै हेरिहालौँ है त। यहाँ तल हेर्नुहोस्, जौँ पाकिरहेको छ, मजाले पाकिरहेको छ। अब काट्ने बेला पनि हुन हुन लागेको रहेछ है। ल म तपाईँहरूलाई सबै यहाँको जीवन कसरी गुजारा हुन्छ भन्ने कुरो पनि देखाइरहेको छु भने यहाँ आलु मजाले फलेको छ। यहाँ माथि म तपाईँलाई देखाउँछु पनि। यहाँ माथि ल हेर्नुहोस् है, आलु यसरी रोपेर फलिरहेको पनि छ। यसरी यहाँ तल हेर्नुहोस्, यति मजाले फलेको छ। यहाँ हेर्नुहोस् है, बारीभरि छ, आलु फलिरहेको छ। यसरी चाहिँ यहाँको कृषिमा निर्भर अनि त्यस पछाडि जीवनस्तर यसरी चलिरहेको छ भने यो माथिल्लो दुम्लिङमा चाहिँ तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङमा चाहिँ के छ भन्दाखेरि यहाँ माथि चाहिँ विशेष गरेर वैदेशिक रोजगारमा पनि धेरै जानुभएको रहेछ, अथवा आर्मी, ब्रिटिस आर्मी, इन्डियन आर्मीतिर पनि निकै जानुभएको रहेछ र वैदेशिक रोजगारको लागि ठुल्ठुलो देशहरूमा जानुभएको रहेछ। जापान लगायत युएसए, हङकङ लगायतमा पनि जानुभएको रहेछ, जानकारी पाइयो। यसरी यहाँको जीवनस्तर गुजाराहरू चलिरहेको छ। अहिले जहीँ तहीँ नै यहाँनिर जौँहरू चाहिँ पाकिरहेको देख्न सक्छौँ। यहाँ अलिक पछुवा रहेछ, यहाँ तल चाहिँ पाकिरहेको छ। हेर्नुहोस् है, ठ्याक्कै काल्ला मुनि र माथि सबैतिर जौँ छ यहाँनिर। हेर्नुहोस् है, यहाँको मेन विशेष बाली चाहिँ जौँ रहेछ यहाँनिर। ल यसरी हामी तपाईँहरूलाई चाहिँ भरपुर यहाँको बारेमा जानकारी गराइरहेको छु। मलाई अहिले एकदमै घामले पोलिरहेको छ, पसिना पनि आइरहेको छ। के गर्ने, तपाईँहरूको लागि, तपाईँहरू भगवान् रूपीको लागि, दर्शकहरूको लागि पनि मैले यो भिडियो बनाइरहेको छु। मेरो यो कर्तव्य, जिम्मेवारी र दायित्वमा पनि पर्छ। म यहाँ आइसकेपछि यो ठाउँको पुलको मात्रै नभएर हरेक विषयवस्तुमा मैले उठान गरेर टपिक चाहिँ मैले टपिकको बारेमा पनि तपाईँहरूलाई देखाउनुपर्छ होइन। त्यो हिसाबले पनि हामी यसरी तपाईँहरूलाई चाहिँ मैले भरपुर देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस् है, गजबको छ यो निगालो। ल म अलि यो सम्बन्धी त्यति विज्ञ छुइनँ, तर मेरो आवाज सञ्चालक हाम्रो दिपेश याम्फू सरलाई चाहिँ फेरि धेरै ज्ञान रहेछ यो सम्बन्धी, व्यवहारिक ज्ञान रहेछ। त्यो भएर पनि निगालो यहाँनिर रहेछ। यसले चाहिँ मलाई थाहा भएअनुसार चाहिँ विभिन्न डोकोहरूदेखि लिएर घुमहरू होला लगायत विभिन्न किसिमको पनि बनाउने गर्नुहुन्थ्यो अरे पहिला पहिला बाजे बराजु बाउहरूले।
दैनिक जीवनमा।
हजुर, तर अब अहिले छोराखालाहरू अलि आधुनिक हिसाबले हामी गयौँ, अलि अल्छे पनि भयौँ होइन, त्यो हिसाबले पनि हामीलाई बनाउनु आउँदैन। हेर्नुहोस्, अब यसो कथा सुन्ने मात्रै हो। ल यसरी चाहिँ तपाईँहरूलाई मैले यो दार्चुलाको पत्रकारहरूले 4G डाँडासम्म कसरी जाँदो रहेछ अनि जाँदै गर्दाखेरि के के भेटिँदो रहेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाएको छु। अब हामी 5 मिनटमा हाम्रो निवास यानि कि हामी बस्ने ठाउँ पुग्नेछौँ। बाटो एकदमै अलिअलि उकालो, अलिअलि तेर्सो, अलिअलि ओह्रालो पनि छ। तर यो बाटो चाहिँ तपाईँहरू भन्नुहुन्छ भने ढुङ्गै ढुङ्गाको बाटो छ होइन। त्यो भएर पनि एक किसिमको गजबै छ, रमाइलो छ। ल देखाउँछु पनि म तपाईँहरूलाई। यस्तो छ हाम्रो बाटो ढुङ्गा। केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने तपाईँहरूलाई यो भनाइ स्टेटमेन्ट पक्कै पनि सुन्नुभएको होला होइन। हामीले अहिले एउटा के गुमायौँ, के चाहिँ प्राप्त गऱ्यौँ भन्दाखेरि म ठ्याक्कै भनिदिन्छु, अहिले परिवारसँग हामी सँगै छैनौँ, हामी धेरै टाढा छौँ।
हामीले त्यो गुमायौँ। तर के प्राप्त गऱ्यौँ भन्दाखेरि यो अत्यन्तै इतिहास रच्ने काममा हामीले पनि एउटा सानो चाहिँ नि सौभाग्य पाएका छौँ। के भन्नुहुन्छ भन्दाखेरि यो पुल निर्माण हुँदै गरेको सम्पूर्ण यहाँको रिपोर्टिङ गरेर चाहिँ हामीले एउटा गजबको इतिहास रच्नमा हाम्रो पनि ठुलो योगदान रहने भयो। त्यो मानेमा चाहिँ हामी धेरै खुसी छौँ। दुःख छ, दुःख त भइहाल्छ नि जीवनमा, कहिले दुःख, कहिले पीडा, कहिले खुसी, त्यो त भइरहेको छ होइन। त्यसलाई हामीले जीवनयापन गर्ने क्रममा त्यो भइरहेको छ। ल, त्यसो भन्दै उकालो छ, सास बढिरहेको छ। म अलि मेरो शरीरको मोटाइ अलि मोटो भएकोले गर्दा उकालोमा हिँड्दा र घाममा हिँड्दा अलि मलाई कठिन हुन्छ, गाह्रो हुन्छ। त्यही पनि बोलिरहेको छु। सास कापिरहेको छ, सास बढिरहेको छ। ल, यसरी हामी जाँदैछौँ। गजबले छ। जहाँ गयो सिस्नै सिस्नो, जहाँ गयो सिस्नै सिस्नो। ल हेर्नुहोस् है, हामी यसरी जाँदैछौँ। अब 2 मिनटपछि हामी पुग्नेछौँ। अहिले हामी हिँडेको लगभग लगभग ठ्याक्कै 55 मिनट भइसकेको छ। अब हामी 5 मिनटपछि ठ्याक्कै पुग्छौँ होला सायद। ल, यसरी हामी पत्रकारहरूले चाहिँ यसरी काम गर्दैछौँ। यो दुम्लिङै हो, तर अहिले यो माथिल्लो दुम्लिङलाई चाहिँ चौरा भनेर पनि नामाकरण गरिएको रहेछ पछिल्लो समय। अब त्यो पनि देखाउँछु म तपाईँहरूलाई। यहाँ एउटा गेट जस्तो राम्रो बनाएको छ, पिलर गजबको स्टेप बाई स्टेप गरेर। ल हेर्नुहोस्, स्वागतम चौरा भनेर लेखेको छ। ल, फाइनली हामी आइपुग्यौँ। ल हेर्नुहोस् है, यहीँ हो हाम्रो बसाइ। सबै सबै तपाईँहरूलाई देखाएको छु होइन, गजबको माहौल छ। ल हेर्नुहोस्, यस्तो छ। ल हेर्नुहोस् है, निवास, हाम्रो श्रमदाताहरूको निवास यस्तो छ है। हामी ल फाइनली आइपुगेका छौँ। ल, बाँकी कुरा म तपाईँहरूलाई कोका अनलाइन मिडियामा पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको पल पलको अपडेट, दार्चुला अपडेट दिने नै छु। राई कैलाश, कोका online media. Thank you so much for watching.